एउटा बहिनीको कथा सेयर गरिदिनु, अरूलाई पनि केही इन्सपिरेसन मिल्छ कि, मोटिभेसन मिल्छ कि भनेर। उहाँले दसौँ वर्ष अगाडि अस्ट्रेलिया जाँदाखेरि आफ्नो प्रेमीसँग जानुभएको रहेछ। जानुभन्दा अगाडि चाहिँ अब कागजी बिहा अहिले एकदमै चलनमा आएको छ, सहिलो हुन्छ डिपेन्डेन्टमा जाने भनेर होइन। अब केटी अथवा केटा को पढ्न तगडा हुन्छ, स्टुडेन्ट भिजा पढाउँछ, उसले चाहिँ डिपेन्डेन्टमा आफ्नो बुढा अथवा बुढी लान पाइन्छ। त्यसरी जाने हिसाबमा त्यही लहरमा उहाँ जानुभएछ। एकदम माया गर्नुहुन्थ्यो अरे केटालाई, एकदमै हुन्छ नि सबै। जानुभन्दा अगाडि चाहिँ एउटा केटीले कन्ट्याक्ट गराएर चाहिँ त्यो मेरो बोयफ्रेन्ड हो, तँसँग बस्न पाइँदैन यताउता भनेर। अनि उहाँलाई चाहिँ नि केटाले चाहिँ होइन होइन भनेर भन्नुभयो बनाएर रहेछ होइन। अनि अब उहाँले त मायामा प्रेममा प्रेम त अन्धो हुन्छ भने जस्तो ए केही पनि होइन होला भनेर जानुभएछ। सबै कुरा उहाँले मेहनत गर्नुभयो, यता गर्नुभयो उता गर्नुभयो। अनि बारम्बार पनि त्यो केटीसँग कुरा गरेको थाहा पाउनुभयो यताउता। अनि त्यो केटाले चाहिँ होइन यो त्यो भनेर टालटुल टालटुल गरिरहेको रहेछ। अनि पछि गएर चाहिँ म त तेरोलाई तँलाई चाहिँ मैले यहाँ भिजा पिआर पाउनको लागि मात्र म तँसँग आएको हो, म खास त्यसैलाई माया गर्छु यताउता भनेछ। अनि त्यसपछि उहाँलाई त्यो सती भिख माग्नु भएछ, यति धेरै हुन्छ नि अब पैसा कमाएर उसको परिवारलाई पठाउने, उसकै परिवारको जहिले पनि पैसा पठाउँदा राम्रोसँग बोल्ने, पैसा नपठाउँदा नबोल्ने, तैँले के गरेछस् र तँ गरेछस् र भनेर मेसेज बारम्बार हरू आउने। अनि हुन्छ नि परिवारबाट पनि अन्त केटाबाट पनि उहाँले देख्दै देख्नु भएन चाहिँ कि यति माया गर्छु मैले भनेर जे गर्न पनि तयार हुनुहुन्छ उहाँलाई होइन, आफूलाई नै आफ्नो जीवन नै पुरै रित्ताएर दिने गर्दाखेरि पनि भएन छ। अनि फाइनली उहाँलाई अति भएछ। अब पिटपाट पनि त्यो त सामान्य नै जस्तो देखिन्छ होइन, रिलेसनसिपमा रक्सी खाने, चुरोट खाने, आफूले कमाएको पैसा यताउता खर्च गर्ने अथवा घर पठाउने, आफ्नो लागि केही पनि खर्च नगर्ने, सबै उहाँले स्पोन्सर गरे जस्तो। अनि पिटपाट पनि भएको हुन्छ नि यो सबैमा, अथवा भर्बल्ली मौखिक रूपमा त कति कति भइहाल्यो। अनि फाइनली होइन म यो चाहिँ राम्रो छैन भनेर उहाँले छोड्नु भएछ त्यो केटालाई। अनि उहाँको थ्रुबाट चाहिँ भिजा बन्नेवाला पनि क्यान्सल गरिदिनु भएछ, किनकि उसको उसमा थियो। अनि उहाँले अर्को कसैलाई बिहा गर्नुभयो, अहिले राम्रोसँग अर्को माया गर्ने मान्छेसँग बिहा गरेर बस्नुभएको छ। आफ्नो बच्चाहरू पनि भए, एकदम म राम्रो आफ्नो करियरमा पनि खुसी छु, मेरो यति धेरै माया गर्छु यो मान्छेलाई, मेरो बुढालाई, बुढाले पनि मलाई माया गर्छ, सबै कुरा एकदम खुसी छु। तर त्यही म मेसेज चाहिँ के दिन चाहन्छु भन्दाखेरि केटीहरू तिमीहरूले सानो बेलामा 20-21 वर्षमा, 17-18 वर्षमा अथवा 25 वर्षमा मुनि गरेको गल्तीले तिमीहरूको जिन्दगीभर सफर नगर। त्यतिखेर कसैलाई माया गर्यो, मन परायो भनेर भनेर बिहा गर्यो भनेपछि सबै त्यही मान्छेसँग बस्नुपर्छ भन्ने पनि नसोच। कुनै खालको दबाब, कुनै खालको दुर्व्यवहार, हिंसा सहेर नबस। र तिमीहरू आफूलाई केटा न केटी एकअर्कालाई खालि एउटा भर्याङको रूपमा मात्र पनि प्रयोग गर्न नदेऊ। अर्को मान्छेलाई ले चाहिँ नि भिजाको लागि मात्र, पिआरको लागि मात्र बिहा गरेको पनि हुनसक्छ। त्यस्तो नराम्रो व्यवहार गरेको छ भने चाहिँ माया चाहिँ किन्नु पर्दैन, माया भनेको त्यसबाट निस्किन पनि सकिन्छ भनेर उहाँको मेसेज छ। आशा छ यसले कसैलाई हेल्प होला।